अब ट्याक्कै भन्नुहोस् त, जेठ 15 गते के हुन्छ?
जेठ 15 पछाडि 16 हुन्छ।
एमाले जेठ 15 गते राजधानी कब्जा गर्ने भनेको थियो,
कम्युनिस्टहरूले गर्ने भनेकै कब्जा हो कि।
डर लागेको छैन? राजावादीको भागाभाग हुनेवाला छैन नि? जेठ 15 गते गणतन्त्रवादीले चाहिँ सडकहरू ढाकिने छ भन्ने सन्देश दिन खोज्नु भएको अरे प्रधानमन्त्रीज्यूले।
अनि गणतन्त्रको पक्षमा ल्याइएका व्यक्तिहरू नि राष्ट्रिय झन्डा बोकेर चाहिँ ओली चोर देश चोर भन्दै हिँड्न थाले भने नि ओलीले के गर्ने अरे?
राजा ल्याउने भन्दैछन् यहाँ राजावादीहरू त गणतन्त्र ढल्छ भनिरहेको छन् जेठ 15 गते।
यहाँ तपाईँको चाहिँ टोल टोलबाट होइन, गल्ली गल्लीबाट होइन, घर घरबाट, कोठा कोठाबाट चाहिँ जनताहरू निस्किँदैछन् सडकमा।
कोरोना आइसक्यो, नेपालमा 7 जना सङ्क्रमित भइसक्यो भन्ने कुरो आयो। अब कोरोनाले तपाईँको आन्दोलन केही हुने त होइन नि?
तपाईँले त 7 जना भन्नुभयो, मैले चाहिँ 9 जनाको समाचार चाहिँ प्राप्त गरेको छु होइन। यो कोरोनाको त्रास देखाएर यिनीहरूले विगतमा पनि लुटेकै हुन्, राज्य दोहन गरेकै हुन्। मैले त त्यो बेलादेखि नै भनेको थिएँ, तपाईँहरूलाई कतिको चाहिँ नि स्मरण छ होइन। यो कोरोना संसारभरि हुँदा पनि होइन, छँदा पनि छैन। यो चाहिँ जनतालाई चाहिँ त्रसित बनाएर
त कोरोनाले यति धेरै मान्छे मरिसक्यो, तपाईँ भन्नुहुन्छ कोरोनै छैन।
एकजना मरेको देखाउनु न मलाई कोरोनाबाट।
संसारमै कति धेरै मान्छे मरे, नेपालमै कतिजनाको ज्यान गयो,
तपाईँ त्यहाँ जानुहोस् है,
त कोरोनालाई तपाईँले यति हाँसो ठट्टामा लिन मिल्छ भने? जेठ 15 गते पूर्व राजालाई नजरबन्द पनि गर्न सक्छ यो सरकारले।
गरे भइगयो त, अनि किन सुनाइराखे मलाई?
तपाईँ राजावादीलाई सडकमै आउन दिएन भने सरकारले,
त सडकमा आउन दिएनन् भने सदन क्याप्चर गऱ्यो भने के गर्ने जनताले?
प्रधानमन्त्रीले हेलिकप्टर तयार पारेर राख्नुपर्ने, अब राजावादीले चाहिँ यो देशबाट लखेट्छन् हो।
होइन, भागेर कहाँ जाने रे? भागेर जाने कहाँ ठाउँ छ संसारमा कुनै?
प्रधानमन्त्री त भन्दै हुनुहुन्छ हामी त बुढो भइसक्यौँ, अब भाग्ने होइन, हामी भाग्दैनौँ, राजावादीलाई चाहिँ भगाउँछौँ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू।
तिनका बाउको चाहिँ नि यो वीरता अरे यो देश भगाउँछु भन्दैमा भाग्नुपर्ने हामीले।
देशमा अराजक गतिविधि गर्नेलाई चाहिँ कारबाही हुन्छ भनेर प्रधानमन्त्री ओलीज्यूले भनिरहनु भएको छ।
कसलाई
जोसुकै होस्, राजावादी होस् या अरू कोही, जसले चाहिँ यहाँ हिंसा गर्छ त्यसलाई चाहिँ छोड्दैनौँ भनेर भनिरहेको छ यो सरकारले।
त 5000 त्यसो हो भने सरकारले नछोड्ने हो भने 17,000मा 5,000को जिम्मा म लिन्छु भन्नेलाई चाहिँ किन डुक्रिएर हिँड्न दिए अरे? पहिले त्यहाँबाट सुरु गर्नु पऱ्यो नि त,
अब राजेन्द्र लिङ्गदेन, कमल थापालाई विश्वास गर्ला नि त जनताले?
होइन?
सरकारमा बस्ने उपप्रधानमन्त्री पड्काउने, अहिले फेरि राजा चाहियो भन्ने आरोप छ।
त उहाँहरूले खण्डन गर्नुहुन्छ होला नि त। म राप्रपाको कार्यकर्ता हो र म राप्रपाको
अनि हिजो राजेन्द्र लिङ्गदेनज्यूलाई सोधिएको थियो, केपी ओलीको बुई चढेर चाहिँ सांसद हुने, अहिले फेरि तिनै केपी ओलीलाई भ्रष्टाचारी भन्ने भनेर राजेन्द्र लिङ्गदेनलाई प्रश्न गरिरहेको थियो हिजो।
त्यो त लिङ्गदेनको पनि त बुझ चढेर चाहिँ ओली आयो नि त। 23,000 जति चान्चुन मत छ कि त्यो केपी ओली निर्वाचित भएको क्षेत्रमा राप्रपाको त्यो भए हो।
जेठ 15 गते तपाईँ पनि आन्दोलनमा जाने?
जेठ 15 आन्दोलन त म मात्र होइन, यो हामी चाहिँ जुन घर यो जहाँ बसेका छौँ यो 3टा फ्ल्याट छ होइन, घरधनी हामी डेरावाला, वल्लो घर पल्लो घर दायाँ बायाँ सबैजना बिहानै हेर्नु लावा लस्कर कसरी निस्किन्छ। जनता अब जाउँ भनिरहनु परेन कि जाउँ भन्नै परेन। खनालजी कति बेला निस्किने भनेर मलाई चाहिँ सोध्न थालिसक्नु भएको छ।
कतिपयले भन्छन् कि यो तिनकुने घटनादेखि डराएका छन् जनताहरू, अब कोही पनि सडकमा आउनेवाला छैनन् भन्दैछन् कति त।
भकुन्डो खेल्नुहुन्थ्यो कहिलेकाहीँ, फुटबल के भलिबल, यसरी चाहिँ नि दबाउँछन् नि त, जति दबाए उति उफ्रिन्छ भन्ने कुरो यी धन्धुकारीहरूले बुझेका छन् कि छैनन्?
राजावादीले चाहिँ गलत अफवाह मात्र फैलाइरहेछन् कि यहाँ बत्ती पनि नगएको बत्तीलाई चाहिँ बत्ती गयो, लोड सेडिङ भयो भनेर चाहिँ यो हल्ला फैलाउने, अनावश्यक चाहिँ यो समाजलाई भाँड्ने काम गरिरहेछन् राजावादीले।
त प्रमाणित गर्नु पऱ्यो नि त।
केही पनि भएको छैन यो देशमा, केही पनि हुँदैन भनेर नकारात्मक एउटा चाहिँ भाष्य निर्माण गर्ने काम मात्र गरिरहेको छन् राजावादीहरूले।
त्यो तपाईँले त्यो अहिले भर्खर सुन्नुभयो होला, मैले त धेरै अगाडिदेखि सुनेर यताबाट यो कानले सुनेको कुरा योबाट उडाइदिन्छु कि। विशेष गरी लोड सेडिङको बारेमा चाहिँ अहिले व्यापक चाहिने चासो गुनासो चाहिँ विशेष गरी माओवादी पक्षधरहरूले चाहिँ गरेका छन् है, राजावादीहरूले भन्दा पनि। यो कुरो चाहिँ सत्य हो। किनभने त्यो माओवादीको चाहिँ के छ भने कोटाबाट चाहिँ भएको थियो नि त कुलमान होइन, उनलाई हटाए। कुलमानले पनि राम्रै चाहिँ ढेवा बुझाउँथे होलान्, त्यो चाहिँ स्रोत बन्द भयो माओवादीलाई। त्यो कारणले गर्दाखेरि माओवादी त्यो जुन जुनले भाग पाउँथे त्यो नपाएको आक्रोश चाहिँ सामाजिक सञ्जालमा पोखिया हो। यो नौलो कुरो चाहिँ हो जस्तो मलाई लाग्दैन।
जेठ 15 गते राजावादीले पनि आन्दोलन गर्ने भनेका छन्, गणतन्त्रवादीले पनि आन्दोलन गर्ने भनेका छन्, होइन? एमाले र माओवादी मिलेर आन्दोलन गर्ने भनेका छन्।
अहिले गरौँ न त, गर्दा भइगयो नि।
तिनकुनेको जस्तो घटना त घट्दैन नि।
त्योभन्दा चाहिँ नि यिनीहरूले अझ चरम चाहिँ नि तपाईँको राज्य शक्तिको दुरुपयोग गर्ने सम्भावना पनि देख्छु मैले चाहिँ।
राजावादीहरू प्रतिकार गर्ने हो तपाईँहरू?
होइन, राजावादी नभन्नु, म राजावादी नै तपाईँ कुन हिसाबले मलाई राजावादी भन्नुहुन्छ अचम्म लागिरहेछ।
तपाईँले देशमा राजा चाहियो होइन र भने?
होइन, देशमा राजा चाहिन्छ भनेर त अब ढुङ्गो माटोले बोल्न थाल्ने अवस्था आइसक्यो। तपाईँ 2 दिन धैर्य गर्नु न, 2 दिन।
हिजो प्रधानमन्त्रीले मजाक उडाउनु भयो, ज्योतिषको पनि मजाक उडाउनु भन्नुभयो कि अब अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्यो भन्छन्, अब भोलि चाहिँ नातिलाई बनाउने हो कि हितेन्द्र शाहलाई बनाउने हो कि भनेर ज्योतिषले हात हेराउँछन्। गजब लाग्छ मलाई, यहाँ रमिता भइरहेछ भनेर प्रधानमन्त्रीले भन्नुभयो।
सधैँ मान्छेको विषयमा मलाई बोल्न अलिकति जाँगर चल्छ होइन। यस्तो मानसिक दिवालियाहरूले के बोल्छन् कसो बोल्छन्,
देशको प्रधानमन्त्री केपी शर्मा ओली लोकप्रिय नेता,
त्यो लोकप्रिय नेता अब 15, 16, 17 हेर्दै जानु न, को को कति कति पानीमा छ थाहा हुन्छ कि।
तपाईँले आजको संसदको देख्नुभयो नि होइन, के भइरहेछ, संसद अवरुद्ध भइरहेछ, रमेश लेखकको राजीनामा मागिएको छ गृहमन्त्रीको, मानव तस्करीको आरोप छ,
अनि राष्ट्रिय तस्करी गर्ने तस्करहरूले चाहिँ एउटा जाबो मानव तस्करको आरोप लागेका चाहिँ आरोपीको चाहिँ विरोध गर्ने कुन नयाँ कुरो देख्नुभयो?
अनि एउटा कर्मचारी मुछिँदाखेरि गृहमन्त्री राजीनामा दिनुपर्ने भन्ने कुरा उठ्यो।
अनि हिजो चाहिँ नि तपाईँको चाहिँ सदनमा अलिकति कुनै पनि कर्मचारीले, विभागीय कर्मचारीले अलिकति चाहिँ दायाँ बायाँ गर्दाखेरि राजीनामा दे भनेर चाहिँ त्यो टेबल कुर्सी भाँच्न सिकाउने एमाले नै होइन
हिजो रमेश लेखक नै थिए रवि लामिछानेको राजीनामा माग्ने,
थिए त।
तर आज उनी राजीनामा दिन तयार छैनन्।
किन दिने त राजीनामा? त्यो संसारमा सबैभन्दा चाहिँ के छ भन्दाखेरि सजिलो काम भनेको अरूको गल्तीलाई होइन नैतिकताको प्रश्नसँग जोडेर होइन आफू चाहिँ तपाईँको चाहिँ के छ भने मिडियामा हिरो हुने प्रवृत्ति जुन छ नि हो, त्यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पटक पटक सदनमा त्यो चाहिँ प्रमाणित भएको छ कि। तर
गृहमन्त्रीले राजीनामा देलान् त के लाग्छ तपाईँलाई?
दिए दिन्छन् नदिए दिन्छन्,
काङ्ग्रेस एमाले त बचाउ गरिरहेको छ,
त्यो बचाउँछन् त। भ्रष्टलाई चाहिँ बचाउनु पर्ने दायित्व होइन त प्रधानमन्त्रीको। भ्रष्टाचारीको मुख पो हेर्दैन नि त, पद त जोगाउँछन् नि
माओवादीले राजीनामा मागिरहेको छ गृहमन्त्रीको, रासोपाले मागिरहेको छ,
त, माग्छ त। सत्तामा भएको थियो भने माग्दैन थिए, सत्ताको चाहिँ चासै चाट्न पाएको छैन भने माग्छन्,
राजावादीले पनि सबैलाई पत्र काटिसकेको अवस्था छ होइन, आइदिनुहोस् हाम्रो आन्दोलनमा भनेर रासोपालाई भनिरहेको छ, बालेन शाहलाई पनि पत्र काटेको कुरा आइरहेको छ। के राजावादीलाई साथ देला त रासोपाले बालेन शाहहरूले?
दिए दिउन् नदिए नदिउन्, त्यो के सरोकार? रासपाले साथ दिँदा के हुने, बालेनले साथ दिँदा के हुने र नदिँदा के हुने भन्ने कुरो होइन।
राजावादी एक्लैले राजा ल्याउनु सम्भव छ त भने?
होइन, एक्लै दुक्लैको कुरो होइन, यो त तपाईँको चाहिँ रासपासँग जोडिएको कुरो होइन कि बालेनसँग जोडिएको कुरो होइन, यो आम चाहिँ जनताको चासो र चिन्ताको विषय हो कि हो। कहाँ चाहिँ तपाईँ व्यक्ति पार्टीका पछि कुदिराख्या?
पूर्व राजा पनि मन्दिर धाइरहेछन् होइन, नातिलाई छेउमा लगाएर, हितेन्द्र शाहलाई लगाएर के सन्देश दिन खोजेका हुन् पूर्व राजाले?
बिहे गर्नुभएको छ? बिहे गर्नुभएको छ कि छैन?
छैन,
छैन भनेदेखि चाहिँ बिहे गर्नुहोस्। तपाईँले पनि श्रीमतीलाई चाहिँ पशुपतिनाथको मन्दिरमा दर्शन गराउनु भयो भने त्यो विषयमा पनि बहस गर्नुपर्ने। कसले छोरालाई चाहिँ तपाईँको चाहिँ नि मन्दिर लैजालान्, कहाँ चाहिँ तपाईँको नातिलाई गुम्बातिर लैजाने, यो पनि कुनै समाचारको विषय हो र?
नितान्त व्यक्तिगत कुरा हो।
होइन, यो त कुनै नौलो कुरै भएन भने के
कतिपयले अब नातिलाई पनि राजा हुने लाइनमा बसाएका छन् भन्ने भयो।
त्यो कसैले भन्नै पर्दैन नि, त्यो नियम प्रक्रियाले चाहिँ हुने कुरोमा त के यो नयाँ कुरो चाहिँ ल्याउनु चाहिँ केही छैन।
गणतन्त्र भने चाहिँ अब जनताको छोरा राजा हुने हो, अब भनेको राजाको छोरा राजा हुने दिन गए भन्दैछन् नि गणतन्त्रवादीहरू।
त भनौँ नि त, उनीहरूको भन्ने काम हो, भन्छन् नि बिचराहरू। काम गर्न जान्दैन, अलिअलि प्यार प्यार गर्न जान्दछन्, त्यही गरे।
तर काङ्ग्रेस एमाले त हाम्रो राम्रो राम्रो काम गरिरहेको छौँ भन्दैछन्।
राम्रै त गरेका छन् त, देश बेचेका छन्, देशको धर्म बेचेका छन्, नदीनाला बेचेका छन्, संस्कार बेचेका छन्, संस्कृति बेचेका छन्। गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेका छन्। गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ एयरपोर्टमै सेटिङ मिलाएर चाहिँ मान्छे बेचिरहेका छन् होइन।
पूर्व राजामाथि पनि आरोप छ नि त होइन, ओमेगा ब्रान्ड चाहिँ घडी नेपालमा आउनै दिएनन् भन्ने आरोप छ, यता पानी जहाजमा घोटाला गरे भन्ने आरोप छ, नवराज सुवेदीलाई त्यस्तै आरोपहरू छ।
त्यति मात्र छ भने मैले के गर्नु? जसले आरोप लाग्छन् त्यही तपाईँको चाहिँ भस्मासुर।
राजावादी पनि दुधले नुहाएको त छैनन् भन्ने भयो क्या।
अनि केले नुहाउनु पर्छ? म त पानीले नुहाउने गरेको छु। जस्तो जुन तपाईँले ओमेगाको कुरा गर्नुभयो, पानी जहाजको कुरा गर्नुभयो होइन, जुन जुन चाहिँ आरोप लगाएको छन् नि त, आरोप लगाउनेहरू नि शासन सत्तामा छन्, त्यो त मान्नुहुन्छ नि। अनि के केरा हेरेर बस्यो अरे अहिलेसम्म? कारवाही गर्नु नि नियमअनुसारले।
जेठ 15 गते कतिजना जनता सडकमा आउँछन् होला भन्नुहोस् त?
अब त्यो ड्रोन मसँग छैन है, तपाईँहरूसँग चाहिँ नि अब होला, खिच्नु न त्यो सङ्ख्या कति हो, त्यो आइहाल्छ नि।
77 जिल्लाबाट चाहिँ जनताहरू चाहिँ सडकमा आउँछन्।
थाहा छैन मलाई कुन कुन जिल्लाबाट आउँछन् होइन, त्यसको मैले चाहिँ दर्ता चलान लिएर बसेको छैन। तर जनता चाहिँ तपाईँको चाहिँ नि स्वतस्फूर्त रूपमा नै है कति निस्किन्छन्, यति नै निस्किन्छन् भन्ने चाहिँ ग्यारेन्टी छैन। सायद म चाहिँ नि अन्दाज 5 लाख भनौँला, मान्छे चाहिँ 50 लाख निस्क्यो भने के गर्नुहुन्छ?
तर केही समय अघि
अथवा मैले चाहिँ 50 लाख चाहिँ भनौँला, मान्छे चाहिँ 10 लाख जति चाहिँ आयो भने के गर्ने? त्यसो भए उनीहरूले कुरो सङ्ख्याको होइन कि, कुरो सङ्ख्याको होइन, कुरो वैचारिक चाहिँ द्वन्द्व हो कि यो। अब मुलुकले चाहिँ त्यो माग्यो, त्यो मुठभेडको स्थिति पनि तपाईँको सिर्जना गराउँदैछ राज्यले, सरकारले। जस्तो राष्ट्रिय मानव अधिकार आयोगले पनि सचेत गराउँदाखेरि पनि ओलीले मानेनन् भन्ने कुरो त समाचारमा आइरह्यो, मैले हेरिरहेको
ओलीले त मानव अधिकार आयोगको आजको कार्यक्रम नै बहिष्कार गर्ने भन्ने आयो।
होइन। धन्धुकारीहरूले गर्ने नि यस्तै हो कि, जो अराजक छ नि, अराजकहरूले चाहिँ नि कुनै पनि निकायहरूले चाहिँ दिएको निर्देशन होइन पालना गर्दैनन्। युग परिवर्तनको सङ्घारमा मुलुक पुगेको छ। अब सबै नेपाली जनताहरू चाहिँ नि अब एक ढिका भएर चाहिँ नि यो देशका चाहिँ नि द्रोहीहरूलाई, जनताका दुश्मनहरूलाई, विशेष गरी चाहिँ तपाईँको चाहिँ नि हाम्रा शत्रुहरूलाई परास्त गर्नको लागि एकजुट हुनु पर्यो।